तपाईँको विशेष पत्रकार सम्मेलन गर्ने वा पत्रकार समूहको अगाडि आउने विशेष के कारण थियो होला?
मैले दार्जिलिङ इलेक्सन पछाडि दार्जिलिङ आएर दार्जिलिङवासीलाई मैले एउटा भोट अफ thanks दिनु सकेको थिइनँ। दार्जिलिङले भोट सकेपछि म खरसाङ गएँ, खरसाङपछि कालिम्पोङ गएँ र कालिम्पोङ पश्चात दार्जिलिङको कालिम्पोङबाट हामीले गभर्मेन्ट सभा बसेर एउटा भोट अफ thanks र दार्जिलिङमा पनि मैले भोट अफ thanks दिनैपर्छ। जुन भोटको बेलामा दार्जिलिङवासीमा एउटा शान्तिमय प्रकारले भोट भयो, त्यो हाम्रो दार्जिलिङवासी जुन शान्ति छाएको त्यसको लागि एउटा भोट अफ thanks दिनु, त्यो भोट अफ thanks दिन आएको। अनि भोटको पश्चात भोटको रिजल्ट भयो। भोट भनेको हार र जितमा परिणत हुन्छ, यो डेमोक्रेटिक प्रोसेस हो। र यो भोटमा बीजेपीले जितेर गयो र हामीले गरेको भोट, हाम्रो भोटर्सहरूले जुन हामीले भोट पायो त्यो गोर्खा आइडेन्टिटीको भोट थियो, जुन ममता ब्यानर्जीले कमिटमेन्ट गर्नुभएको थियो गोर्खाहरूको आइडेन्टिटीको लागि हामी बोलेको हुन्छौँ र त्यसको भोट थियो भने बीजेपीलाई जति पनि हाम्रो पहाडबाट भोट भयो त्यो गोर्खाल्यान्डको लागि भोट भयो। अनि मकसद हाम्रो पनि भोटरहरूको पनि र बीजेपीले हालेको भोटरहरूको पनि हाम्रो मकसद एउटै हो। र बीजेपीले 10 वर्ष हाम्रोबाट गोर्खाहरूकोबाट यो गोर्खाल्यान्डले भोट पायो अनि आउने सरकार बन्नेको पनि अब 5 वर्षको लागि बनिन्छ, त्यसको लागि पनि यो गोर्खाल्यान्डले भोट भएको पर्ने हो। र यसपालि चाहिँ बीजेपीले गोर्खाहरूलाई धोका दिएको हुँदैन, यत्रो वर्ष धोका दिइसक्यो। र यसपालि चाहिँ बीजेपीले पक्का गोर्खाल्यान्ड दिएको हुनुपर्छ र यसपालि चाहिँ बीजेपीले गोर्खाहरूलाई धोका दिनु हुँदैन। र जुन अहिले हिजो मात्रै मैले सोसियल मिडियामा देख्नु पाएँ, कतिवटा वार्डमा झैझमेला चलिरहेको रहेछ ठुला कालिम्पोङमध्ये। र हामी आएको भनेको एउटा दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु आएको हो, यो हुलदङ्गा गर्नु आएको होइन। र यो सोचको, यो कामको, यो कर्मको म विरोध गर्छु। जसले पनि यो गर्दैछ यसलाई बन्द गरेको हुनुपर्छ। र एउटा कुरो म रिक्वेस्ट गर्छु, जे पनि जहाँ पनि झमेला हुन्छ त्यहाँ विनय थापा र अनित थापाको नाम आउने गरेको छ। र सबैले एउटा सोचेर ल्याउनुहोस्, जुन 2007-17मा जुन यो गोर्खाल्यान्डको आन्दोलनमा मान्छेलाई भोको राख्ने, आन्दोलन गर्ने तरिका, झै झमेला, बम पड्किने, बन्दुक पड्किने, त्यसको विरोध गरेर दार्जिलिङलाई शान्ति बनाउन निक्लेको। हामी गोर्खाल्यान्डको विरोध कहिले पनि गरेको होइन, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको, हामी गोर्खाल्यान्ड माग्ने सिस्टम भएन भनेर निक्लेको हामी।
अनि ज्यू हेर्नुहोस्, हिजो मात्रै तपाईँले जुन मेन्सन गर्नुभयो नि, तपाईँ कालिम्पोङमा चिन्तन सभा पनि गर्नुभयो, वर्कसप पनि राख्नुभयो त्यो टाउन हलमा। त्यस पश्चात बेलुकातिर दार्जिलिङको मोर्चा विमल खेमाको नेता, युवा नेता नमन राईको घरमा गएर जुन एउटा भयो, तपाईँहरूको माथि एलिगेसन लागेको छ, यो विषय लिएर तपाईँ एज ए पार्टीको जेनरल सेक्रेटरी तपाईँले के भन्न चाहनुहुँदैछ?
हेर्नुहोस्, म यस्तो यो कसैको घर घेर्ने, कसैलाई धम्की दिने, यसको म ठाडो विरोध गर्छु। मेरो कल्चर पनि छैन, बानी पनि छैन। हेर्नुहोस्, म कसैलाई सताएर कसैलाई दुःख दिएर राजनीति गर्नु आएको होइन। यो राजनीतिक सोच भनेको हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउने, हाम्रो खरसाङलाई राम्रो खरसाङ बनाउने, हाम्रो मिरिकलाई राम्रो मिरिक बनाउने, हाम्रो कालिम्पोङलाई राम्रो मिरिक कालिम्पोङ बनाउनेको लागि आएको हो। म आफ्नो सोचलाई कहिले पनि चेन्ज गर्दिनँ, परिवर्तन गर्दिनँ। र जसले पनि गर्दैछ यो चिजहरू, पुलिस प्रशासनले कडाभन्दा कडा एक्सन लिएको हुनुपर्छ। पुलिस प्रशासन यसको लागि अगाडि आएको हुनुपर्छ। यो दार्जिलिङवासीलाई शान्तिसँगले बस्नु दिनुपर्छ। हामीलाई गोर्खाल्यान्ड भन्दा पहिला शान्तिको कुरा आउँछ। हेर्नुहोस्, शान्ति नै भएन भने गोर्खाल्यान्डको महत्त्व हुँदैन। क्या दार्जिलिङवासीलाई म रिक्वेस्ट गर्छु, हामी यो शान्ति प्रक्रियामा निक्लेको छौँ, शान्तिसँगले बिसौँ, दार्जिलिङवासी शान्तिसँगले व्यवहार गर्नु पाओस्, दार्जिलिङवासीले शान्तिसँगले सास फेर्नु पाओस् भनेर हामी निक्लेको। हामीले जुन पहिलाको सिस्टम थियो, हेर्नुहोस्, अहिले हामीले फेसबुक मात्रामा सोसियल मिडियामा देख्दैछौँ दार्जिलिङमा अनितले विनयले अशान्ति गर्छ भनेर भन्ने एउटा आउँदैछ। तर त्यति बेलाको इतिहास हेर्नुहोस् र आजको दार्जिलिङको इतिहास हेर्नुहोस्। त्यति बेला गुन्डा राज थियो, सबै कुरो एउटा ठाउँबाट कन्ट्रोल हुन्थ्यो, जमिन किन्दा पनि सोध्नु पर्थ्यो, कुनै बिल्डिङ बनाउँदा पनि सोध्नु पर्थ्यो। त्यस्तो अवस्थामा दार्जिलिङ बाँचिरहेको थिएन। अहिले दार्जिलिङले एउटा फ्री ब्रिदिङ स्पेस पाइरहेको छ। यसमा पोलिटिकल पार्टी र पोलिटिकल लिडरहरूले पनि हामीले सोच्नुपर्छ, हामी दार्जिलिङवासी हो, पोलिटिक्स गर्ने आफ्नो आफ्नो एथिक हुन्छ। हामी पनि दार्जिलिङवासीको सोच राखेर इलेक्सन पश्चात हामी एउटा टेबलमा आएर सल्लाह गरेर अब दार्जिलिङ कसरी चलाउने हो भन्ने विचार लिएर हामी अगाडि बढ्नुपर्छ। र यो विचार हामी टेबलमा झिमल्छ।
पहल गर्नुपर्छ सबै मिलेर। इलेक्सन आउँछ जान्छ, तर हामी पहिला दार्जिलिङलाई राम्रो सोचेर हामी अगाडि बढ्नुपर्छ।
अनि जो हेर्नुहोस्, पहाडमा अहिले निकै समस्या सामना गर्नुपर्दछ। विशेष गरी तपाईँको जुन जिटिएको अहिले जुन बोर्ड अफ एडमिनिस्ट्रेटर पोस्टमा कोही छैनन्, तपाईँ पनि पाएर पनि अहिले पनि दायित्वभार लिनुभएको छैनन्। बहुत काम ठप्प भइरहेछ, जस्तो डेभलपमेन्टको काम, तपाईँहरू विकासको काम भन्नुहुँदैछ। हिजो पनि पुराना प्रिन्सिपल सेक्रेटरीलाई परिवर्तन गरेर नयाँ प्रिन्सिपल सेक्रेटरी दार्जिलिङकै भूतपूर्व डिएमलाई पठाएको हुँदैछ, सुरेन्द्र गुप्तालाई। तपाईँ कहिले लालकोठी बस्नुहुँदैछ?
हेर्नुहोस्, एउटा कुरो के हो भने ट्रान्सफर गर्ने प्रक्रिया सरकारको हो, मेरो होइन।
हजुर। हजुर।
सरकारले उहाँहरूले बुझ्छ कसलाई राख्ने कसलाई निकाल्ने। अनि जिटिए प्रिन्सिपल सेक्रेटरीद्वारा पनि सञ्चालन भइरहेको छ, डेभलपमेन्ट काम भइरहेको छ, विकास पनि भइरहेको छ, विकास पनि रोकिएको छैन। अनि म पनि जिटिएमा गएको हुन्छु, तर पहिला इम्पोर्टेन्ट हेर्नुहोस्, दार्जिलिङमा अहिले जुन इन्भाइरोमेन्ट छ, दार्जिलिङ शान्ति हुनुपर्छ। हेर्नुहोस्, जिटिए भन्दा पनि इम्पोर्टेन्ट दार्जिलिङ हो। दार्जिलिङमा दार्जिलिङको मान्छे खुसी हुनुपर्छ, दार्जिलिङको मान्छे शान्ति हुनुपर्छ। म आज पनि दार्जिलिङ बजार आफै घुमेँ, कतिवटा दोकानपाटमा पसेँ र मान्छेलाई मेसेज दिनु खोजेको, हामी दार्जिलिङलाई प्रोटेक्सन दिनु आएको हो, दार्जिलिङमा गुन्डाराज सक्नु आएको हो, तपाईँहरू शान्तिसँगले बस्नुहोस्। यहाँ दार्जिलिङमा बन्दको राजनीति हुँदैन, दार्जिलिङमा अब शान्ति शाखा हुनुपर्छ भनेर एउटा मेसेज दिनु आएको। आज बजार बसेर राम्रोसँग दिनभरि बजार पनि घुमेँ, मान्छेहरूसँग भेटघाट गरेँ। इलेक्सन आउँछ जान्छ, तर इलेक्सनलाई दुश्मनको रूपमा हेर्नु हुँदैन, दुश्मनीको रूपमा लिनु हुँदैन। यो डेमोक्रेटिक राइटको मान्छेले डेमोक्रेटिक वेले हाल्छ। अनि म योपालिको भोटलाई पोजिटिभ लेख्छु। हामी गोर्खाहरू गोर्खाल्यान्डको लागि निक्लेको भनेर सबैले देखाएको छ, यो गोर्खाल्यान्डको भोट हो र अब बिजेपीले बुझ्नुपर्छ। बिजेपी सरकारले धोका दियो धेरै वर्ष, अब हामीलाई गोर्खालाई धोकाधडी हुँदैन। तर गोर्खाल्यान्डको नाममा गोर्खाल्यान्ड मागेर कुर्सी तोक्दैन काम चाहिँ गर्नु हुँदैन। अब
अनि चाहिँ होइन, पहाडमा अहिले दुई तिनवटा इस्युलाई बहुत आगे बढाइरहेको छ डेभलपमेन्टको इस्युमा। जस्तो अमृतको एउटा प्रोजेक्ट चल्दै थियो, त्यो प्रोजेक्टमा बहुत काममा निम्नस्तरीय काम हुँदैछ, गुणस्तरीय काम भएको छैन भनेर एउटा साधारण आम जनताको एलिगेसन छ। सँगै अर्को एउटा एलिगेसन के छ, तपाईँहरूको बोर्ड अफ एडमिनिस्ट्रेसनमाथि जति तपाईँ 18 महिना वा 17 महिना जति चलाउनु भयो, जुन नियोग प्रक्रिया वा शिक्षक नियुक्ति प्रक्रियालाई काहीँ न काहीँ अलिकति मान्छेले आवाज उठाउँदैछ। यो विषयलाई तपाईँलाई नौलो चेयरम्यान हिसाबले यो दृष्टिकोणमा कसरी यो खण्डन गर्न चाहनुहुँदैछ?
हेर्नुहोस्, अब सरकारलाई मतलब खण्डन नगरेको जग्गा भारतभरि छैन, हामी त जिटिए हो। हेर्नुहोस्, सरकारले सबैलाई काम दिनु सक्दैन, अन्त जसले काम पाउँदैन उसले खण्डन गर्छै गर्छ।
हजुर। ज्यू।
अनि त्यो फिलिङ्सलाई रेस्पेक्ट गर्छु। हामी कुनै सरकार खण्डन बिनाको सरकार सायद संसारभरि नै छैन, भारत त होइन। अनि जिटिएमा पनि केही न केही त्यस्तो खण्डन हुन्छ। हेर्नुहोस्, र हामी आफ्नो काम सही ढङ्गले गर्नुपर्छ, सिस्टममा गर्नुपर्छ, सिस्टमदेखि बाहिर जानु हुँदैन।
ज्यू।
मान्छेले के भन्छ भनेर सोच्नु हुँदैन, आफूले कर्म गर्नु छोड्नुपर्छ, तर कर्म गर्नु हामीले लागिरहनुपर्छ। तर कर्म पनि ठिक गर्नुपर्छ अनि तरिकामा पनि गर्नुपर्छ। कसैलाई चेप्ने कसैलाई फ्याँक्ने काम पनि गर्नु हुँदैन। त्यो भएर हाम्रो जिटिएमा हामी राम्रैसँगले अगाडि बढ्छौँ, मान्छेले भन्दै गर्छ र मान्छेलाई बुझाउने कोसिस गर्छौँ।
र अमृत प्रोजेक्ट लिएर तपाईँलाई के भन्नु छ?
अब हेर्नुहोस्, यो अमृत प्रोजेक्टको लागि पनि अब उहाँहरूले म्युनिसिपलले गरिरहेको छ, अब बुझ्नुपर्छ त्यसमा मान्छेले त। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि काम हुन्छ, भत्किन्छ, त्यहाँबाट मात्रै प्रोजेक्ट सक्सेस हुन्छ नि पाइपलाइनहरू गर्दा। र पनि म अमृतको त्यहाँको इन्जिनियरदेखि काम गर्दै गरेकोदेखि सबैसँग एकपल्ट मिटिङ बस्छु, उहाँहरूको पनि कुरा बुझ्छु, उहाँहरूलाई कहाँ प्रब्लम हुँदै रहेछ, किन लथालिङ्गै बाटो भइरहेको छ, उहाँहरूलाई सम्झाउँछु कि तपाईँहरूको प्रोजेक्ट यति सकेर पहिला त बाटो बनाउनुहोस्, त्यहाँदेखि फेरि अर्कोपट्टि खन्नुहोस् भनेर सम्झाउनुपर्छ। यो सब टेबलमा बसेर डाइलगमा सल्युसन हुने कुरा हो। यो मैले प्रेसमा भनेर पनि सल्युसन हुँदैन, मान्छेलाई भनेर पनि सल्युसन हुँदैन, सिस्टममा सल्युसन गर्छु।
अनि जो अर्को कुरा के रहेछ हेर्नुहोस्, दार्जिलिङमा हाई राइजको समस्या विषय लिएर तपाईँ पहिलादेखि पहल चलाउनु भयो, यसको विरोध पनि जनाउनु भयो। यो हाई राइजको स्टप गर्नुको निम्ति तपाईँको जिटिएको स्टेप के हुन्छ वा तपाईँहरूको पार्टीको पहल के हुन्छ?
अब हेर्नुहोस्, मैले भर्खर एउटा एडमिनिस्ट्रेसन पोस्ट सम्हालेर बसेको छु। यो हाई राइटमा म डिस्कस गर्नुपर्छ। मैले बसेको बिल्डिङ त भत्काउनु सक्दिनँ। हेर्नुहोस्, अब नयाँ बनिने चाहिँ म जब मेरो हिजोको अब कसरी भयो, मलाई त्यो हिजोको लिडरहरूले गरेर जानुभयो, उहाँहरूलाई मेरो भन्नु केही पनि छैन। अब मैले सम्हालिसकेपछि चाहिँ हाम्रो म्युनिसिपल ऐन कानुन के छ त्यो कानुन मुताबिकै काम गर्न चाहन्छु।
अर्को कुरा, तपाईँले हिजो कालिम्पोङमा जुन वर्कसप कम्प्लिट गर्नुभयो, साथै खरसाङ म्युनिसिपालिटीको चेयरम्यानले पनि एउटा आश्वासन दिएको छ, म्युनिसिपालिटी बोर्डले दार्जिलिङ जुन अविश्वासको प्रस्ताव दार्जिलिङमा आएको छ, तपाईँको लाग्छ तपाईँको यो तिनवटा म्युनिसिपालिटी तपाईँहरूकै आस्थामा छन् वा तपाईँहरूकै ग्रिपिङमा छ?
मलाई आस्था होइन, भरोसा छ। 100% तिनवटा म्युनिसिपालिटी हाम्रो कन्फिडेन्स छ। तर यो हेर्नुहोस्, अब हाम्रो भन्नु मिल्दैन, जनमतले त्यो म्युनिसिपालिटीलाई भोट दिएर पठाएको हो। यो जनमतको म्युनिसिपालिटी हो, म्युनिसिपालिटीको इलेक्सन भएको छैन। अर्को अब म्युनिसिपालिटी इलेक्सन जब हुन्छ त्यति बेला चेन्ज हुन्छ। तर एउटा कुरो के बुझिनँ भने मैले, अब सबैले यो गोर्खाल्यान्डको भोट भनेर हाल्यो, यसमा फेरि हाम्रो यो जुन चाहिँ अहिले म्युनिसिपालिटी चेयरम्यान म्युनिसिपालिटी चलाइरहेको छ, भोट हुने बित्तिकै हतार भयो। हेर्नुहोस्, अनि मान्छेले बुझ्नुपर्छ हाम्रो लिडरहरूको मानसिकता। मान्छेले गोर्खाल्यान्डलाई भोट हालेर हाल्छ, अनि दार्जिलिङ अशान्ति फैलाउनुको लागि हाम्रो म्युनिसिपालिटी चेयरम्यानमा गएर धम्काउने, म्युनिसिपालिटी चेयरम्यानलाई हात लगाउने, यस्तो तरिकाले चाहिँ त्यहाँ कति टाढो बसेर पनि यहाँ दार्जिलिङमा अशान्ति गर्ने कोसिस गरिरहेछ। र दार्जिलिङमा अशान्ति फैलाउने मानिस चाहिँ को हो? मान्छेले पहिल्याउने समय आएको छ।
लास्ट तपाईँको अन्तिम क्वेसन हामी राख्दैछौँ हाम्रो तर्फबाट। यो जुन पहाडमा अहिले चुनाव पश्चात, चुनावी रिजल्ट पश्चात जुन पहाडमा अलिकति अस्थिर वातावरण वा राजनीतिक अलिकति हल्लापल्ला चल्दैछ, यो शान्ति राख्नको लागि तपाईँले पहाडवासीलाई के अपिल गर्न चाहनुहुँदैछ?
अब हेर्नुहोस्, अब पोलिटिक्समा एकपल्ट इलेक्सन सकिसकेपछि हारजित हुन्छ, हारजित भएपछि अलिकति इन्भाइरोमेन्टमा काहीँ न काहीँ ब्यालेन्स डिसब्यालेन्स हुन्छ। यो पोलिटिक्सको उहिलेदेखिको इतिहास हो। तर म चाहिँ यो चिजलाई बिलिभ गर्दिनँ। हारजित हुन्छ र पनि हारजितै भए पनि शान्ति प्रक्रियाले सबै मिलेर अगाडि बढ्नुपर्छ। एक बारको जिन्दगी हो, हाँसेरै बित्नुपर्छ, मिलेरै बिताउनुपर्छ। हामी दार्जिलिङवासी हो, दार्जिलिङलाई राम्रो सोचेर अगाडि काम गर्नुपर्छ। त्यही कारण आज म दार्जिलिङ मजाले बजार घुमेँ, सबैसँग हाँसेँ बोलेँ। मेरो सबै अपोजिसन लिडरहरूलाई मलाई केही भन्नु छैन, उहाँहरूसँग म रेस्पेक्ट गर्छु, कदर गरेर नै काम गर्छु। हामी गोर्खे दाजुभाइहरू हो, जहाँसुकै अन्त्यमा गएर हामी एउटै जग्गाको एउटै घाँस खाएर हुर्केर बस्ने हामी दाजुभाइ हो। पोलिटिकल डिफ्रेन्सेस हुन्छ, तर त्यो पोलिटिकल सीमित राख्नुपर्छ, रिलेसनमा त्यसलाई डिफ्रेन्ट ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। Thank you.